यो रकम तपाईँले यी हाम्रा सहयोगीहरूले एकदमै मन मुटुबाट नै स्वेच्छाले खुसी मनले सहयोग गर्नुभएको छ। एउटा मन्दिरमा चढाएको भेटीभन्दा, ती ढुङ्गा मुढालाई खनाइएको दुधभन्दा उत्तम र असल भेटी उहाँले तपाईँलाई दिनुभएको छ। यो लिइदिनु होला।
अहिले जति सहयोगी मनहरूलाई हुन्छ उहाँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो कुराले जसरी मलाई यहाँसम्म ल्याउन सफल भयो त्यसलाई भित्रैदेखि भित्रै मनदेखि राम्रो नराम्रो च्यानललाई र सहयोग गर्ने सहयोगी मनहरूलाई म भित्रैदेखि आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो आशा रोका ओलीको बुवा यहाँ आँखाभरि पिलपिल आँसु पारेर सायद आफ्नो छोरीको जीवन अनि ज्वाइँको जीवनको भिख माग्दै हुनुहुन्छ भनौँ या यी सहयोगीहरूलाई उहाँ हृदयदेखि धन्यवाद दिन चाहनुहुन्छ। आउनुहोस् हामी कुरा गरौँ। बुवा, तपाईँलाई खास कस्तो के भइरहेछ अलिकति भनिदिनु न त हाम्रो दर्शकलाई अनि सहयोगीहरूलाई।
नै 5000 रुपियाँ हातमा समात्ने दान दिन लाग्छ मैले छोरी ज्वाइँलाई।
हजुर, उहाँले फेरि पनि आफ्नो ज्वाइँ छोरी ज्वाइँको अवस्थालाई बुझेर 5000 झिकेर उहाँ छोरी ज्वाइँलाई अझै म पनि सहयोग गर्छु भन्दै आँखाभरि आँसु झार्दै हुनुहुन्छ। दर्शकवृन्द, उहाँले कति कुरा भन्न चाहेको कुराहरू भन्न सकिरहनु भएको छैन, तर तपाईँले नजिकबाट हेरिरहनु भएको छ। उहाँ धेरै खुसी हुनुहुन्छ। अरूले सहयोग गरेको देख्दा उहाँ पनि भएको नभएको आफ्नो केही रकम निकालेर म पनि सहयोग गर्छु भन्दै हुनुहुन्छ। तपाईँ अहिले यी हाम्रो छोरी ज्वाइँको अवस्थालाई बुझेर सहयोग गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ होला नि?
सबै सहयोग गर्नेलाई पनि धन्यवाद दिन्छु। बाँचोस् बाँचोस्, एउटा सहयोग होस्, एउटा धर्म होस्, एउटा भगवान् होस् भन्ने म जानेछु। एउटा सहयोग जहाँ कहीँ यहाँबाट विदेशसम्म सहयोग गरेर मान्छेले मेरो मान्छे रहेछ भन्ने मैले सोचिराखेको छु। तपाईँलाई धन्यवाद छ है, धन्यवाद छ, धन्यवाद छ। तपाईँलाई कारणले म यहाँ आइपुगेको छु। म तपाईँले म यहाँ बसेको तपाईँलाई आउनदेखि नै म यहाँ आइपुगेको छु। म आउन भेटाएँ मैले, एउटा फल लागोस् मेरो छोरीलाई पूजाको मलाई एउटा ठुलो फल लागोस् भन्ने म आउँछु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार, म श्याम कुलुङ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा अनलाइन भने विगत 2.5-3 महिना अगाडि म हाम्रो क्यान्सर पीडित धर्म ओलीको साथमा उपस्थित भएको थिएँ र फेरि पनि दोस्रो पटक तपाईँहरूको साथ, सपोर्ट र मायाले गर्दा फेरि पनि उपस्थित भएको छु। आज संसारमा अनेक किसिमका अनि अनेक अवस्थामा मान्छेहरू जिरहेका हुन्छौँ। बाटो हुँदी हेर्ने हो भने मान्छेले आज एउटा पेट पाल्नका निम्ति हात फिजाइरहेका हुन्छन्, यानि कि भिख मागिरहेका हुन्छन्। कोही हस्पिटलको बेडमा अनि आफ्नै एउटा ओछ्यानमा आफ्नो जीवनको भिख पनि मागिरहेका हुन्छन्। दुःख लाग्छ यी कुराहरूलाई हेर्दाखेरि र एक किसिमले खुसी पनि लाग्छ, किनभने यस्ता व्यक्तिहरूलाई तपाईँ हामी मिलेर यसरी साथ सहयोग गर्न पाउँदा सायद यी सबै ईश्वरकै खेल भनौँ। यी दुःख गरिब अनि पीडितहरू नभइदिएको भए संसारमा मान्छेको अस्तित्व के हुन्थ्यो होला? सबै सम्मान भइदिएको भए कोही धनी, कोही गरिब, कोही लोभी, कोही मनका धनी छौँ, त्यसैले नचिनेका छौँ नि होइन हामी। यस्तै कुराहरूलाई आज लिएर कुरा गर्नु पाउँदा अनि यो सहयोग गर्नु पाउँदा म धेरै खुसी छु। आज संसारमा सामाजिक सञ्जाल जुन फेसबुकले धेरैलाई बिगारेका छन् भने धेरैलाई सहयोग पनि दिएका छन्। आज म भन्छु सामाजिक सञ्जाल जो एउटा हतियार जस्तो हो, चलाउन जाने त्यसले फाइदा गर्छ, चलाउन नजाने आफैलाई काट्छ। त्यस्तै आज धेरै ग्रुपहरू यस्तो छन् फेसबुकमा, यी ग्रुपहरूले धेरै पीडितहरूलाई, असहायहरूलाई सहयोग गर्दै आइरहेका छन्, असल असल काम गरिरहेका छन् फेसबुक ग्रुपबाट। भने कतिले त्यही फेसबुकबाट कसैको चरित्र हत्या गरिरहेका छन्, कसैले नाना किसिमका एउटा कमेन्टहरू गरिरहेका छन्। तर ती कुरालाई पनि पछि पार्दै हाम्रो असल मनका धनीहरू हुनुहुन्छ, जसले त्यही फेसबुक मार्फत अनि युट्युब च्यानल मार्फत त्यो भिडियोहरूलाई हेरेर सेयर गरेर धेरै मनका धनीहरूसँग सहकार्य गरेर रकमहरू जुटाएर सहयोग दिने कार्य भइरहेको छ। त्यसै धर्म ओलीको पनि जब आफ्नो जुन उपचारको क्रममा सबै सम्पत्तिहरू सकियो, उहाँको श्रीमती साथमा हुनुहुन्छ, उहाँले पनि आफ्ना एउटा गाउँमा भएको आफ्नो जागिरलाई पनि आज सेक्रिफाइस गरेर श्रीमानको उपचारको लागि यहाँ काठमाडौँको बसाइमा सब थोक उहाँले पनि त्यागिसक्नु भएको छ र एउटा बेसहारा भएको अवस्थामा विगत अगाडि यही च्यानल मार्फत उहाँले सहयोग अपिल गर्नुभयो। त्यही मैले बनाएको भिडियोलाई हेरेर धेरैजनाले हाम्रो धर्म ओलीलाई भेटेर सहयोग गर्नुभएको मैले देखेँ अनि खुसी छु। र विशेष गरी आज मसँग जुन एउटा ग्रुप छ, मेची महाकाली ग्रुप फेसबुकबाट चलाइएको जुन ग्रुप छ, त्यही मेची महाकाली ग्रुपका एडमिन तथा सदस्य हाम्रो सान्ता वालिङ कुवेतमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ आज मात्रै होइन, धेरैलाई अनि धेरै पटक सहयोग गर्दै आउनुभएको छ। उहाँको अभियानबाट जम्मा भएका रकमहरू मैले पनि धेरैलाई हस्तान्तरण गरिसकेको छु भने आज पनि फेरि हाम्रो धर्म ओलीको भिडियोलाई हेरेर उहाँले फेरि आफ्नो एउटा साथीहरूलाई भनेर केही सहयोग रकम जम्मा गर्नुभयो। त्यही रकमलाई लिएर म यहाँ उपस्थित भएको छु। आज नेपाल छोडेर विदेश गएका कति व्यक्तिहरू आज साँच्चै आफ्नो परिवारलाई, देशलाई बिर्सेर बसिरहेका अवस्थामा, जिरहेका अवस्थामा, तर उहाँले एउटा घरमा काम गरेर पनि यति ठुलो एउटा असल र महान काम गरिरहनु भएको छ। उहाँलाई हामी सलाम गर्छौँ र विशेष गरी उहाँले जुन गर्नुभएको अभियानबाट सहयोग गर्नुहुने हाम्रो सहयोगीहरूको नाम फेरि म तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। विशेष गरी हुनुहुन्छ हेम थापा एन्ड माया थापा फाउन्डेसनबाट 10,000 रुपैयाँ अमेरिकाबाट उहाँले यो सहयोग गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले अमेरिका ठाउँमा बसेर पनि धेरैलाई यसरी नै सहयोग गर्दै आइरहनु भएको छ र यो पालि पनि हाम्रो धर्म ओलीलाई सहयोग गर्नुभएको छ। र पूर्वाञ्चलकै सान मिडियाप्रति हाम्रो सम्मान भन्ने मूल उद्देश्य बोकेर निरन्तर अगाडि बढिरहने पाथेभरा मिडिया ग्रुप प्रवास नेपालका प्रथम उपाध्यक्ष निशान योङहाङ, जो हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि धेरैलाई यहीँ सहयोग गर्दै आइरहने क्रममा हाम्रो धर्म ओलीलाई पनि रु 5,000 सहयोग गर्नुभएको छ। पूर्वेली सागर योङहाङ लिम्बू हाल उहाँ साउदी अरबमा हुनुहुन्छ, उहाँले पनि हाम्रो धर्म ओलीलाई रु 5,000 सहयोग गर्नुभएको छ। विस्मल राई, उहाँले रु 3,000 हाल उहाँ पनि साउदीमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ। सबिता राई रु 3,000 हाल उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले पनि हाम्रो धर्म ओलीलाई सहयोग गर्नुभएको छ। सङ्गीता कार्की रु 3,000 हाल उहाँ पनि कुवेतमा हुनुहुन्छ। सुजन लिम्बू, यानि कि उहाँ धनकुटाको सिरिसे साइला भनेर पनि उहाँ चिनिनुहुन्छ, उहाँले धेरैको दुःख पीडालाई बुझेर यसरी नै साथ सहयोग गर्दै आउनुभएको छ र उहाँले पठाउनु भएको रकम मैले विगत केही समय अगाडि पनि धरानमा गएर मैले हस्तान्तरण गरेको थिएँ र अझ फेरि पनि उहाँले यो अभियानमा सहयोग गर्नुभएको छ। सुजन लिम्बू रु 4,000 हाल मलेसियामा हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को व्यक्ति हुनुहुन्छ पवित्रा गौतम, उहाँ हुनुहुन्छ धेरै नै सामाजिक सञ्जालमा छाइरहनु भएको अनि धेरैका पीडालाई बुझेर साथ सहयोग गर्दै आउनुभएको, उहाँबाट रु 4,000 सहयोग हामीले पाएका छौँ। र रिचा मोमो, उहाँ पनि मेची महाकाली ग्रुपभित्रकै हुनुहुन्छ। उहाँहरू पनि एकदम सक्रिय सदस्यताको रूपमा उहाँले खटिरहनु भएको छ। उहाँले पनि आज रु 4000 सहयोग गर्नुभएको छ। उहाँ हाल कुवेतमा हुनुहुन्छ। र मेरो नुम्मा जो उहाँ पनि यही मेची महाकाली ग्रुपका हुनुहुन्छ, उहाँले रु 4000 हाल कुवेतमा नै हुनुहुन्छ। र सान्ता वालिङ राई रु 4000 हाल कुवेतमा जो भनिसके, उहाँ नै मेन अभियन्ता हुनुहुन्छ। उहाँले जुन भिडियोलाई सेयर गरेर आज सहयोगको अपिल गर्दा जुटेको रकम हो यी सबै। र अर्को फेरि म सम्झिन चाहन्छु सञ्जय चौधरी बिर्तामोड झापा भनी हाल उहाँ कुवेतमा कार्यरत हुनुहुन्छ। उहाँ मेरो एकदमै हितैषी, मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँले मलाई विगत समयमा मेरो कार्यालय कामलाई देखेर खुसी मनले उहाँले, श्याम म तपाईँको नाममा यी रकमहरू हालिदिन्छु, तपाईँले त्यहाँ जसलाई अब खाँचो पर्छ, जसलाई उचित हुन्छ पीडितहरूलाई बुझेर सहयोग गरिदिनु होला भनेर उहाँले पठाउनु भएको। उहाँ र उहाँको साथी शङ्कर खनाल जो उहाँहरूबाट मैले पनि 2-2 हजार गरी 4000 रुपियाँ उहाँहरूको निम्ति सहयोग यहाँ लिएर आएको छु। र अर्को हुनुहुन्छ फेरि एउटा ग्रुप छ जो तिम्रो मायाले बाँधेर राख ग्रुपका एडमिन फोटो प्रतियोगितामा प्रथम विजयी बिन्दा राई ओमनबाट र दोस्रो विजयी अशोक घिमिरे जो उहाँ इन्डियामा हुनुहुन्छ, यी विजयताबाट रु 2500 रुपियाँ गरेर जम्मा मसँग अहिले पैसा रकम छ 55,500 रुपियाँ। त्यही रकम म उहाँलाई हस्तान्तरण गर्न यहाँ आएको छु। त्यसैले यतिखेर म उहाँलाई यो रकम हस्तान्तरण गर्दैछु। यो रकम तपाईँले यी हाम्रा सहयोगीहरूले एकदमै मन मुटुबाट नै स्वेच्छाले खुसी मनले सहयोग गर्नुभएको छ। एउटा मन्दिरमा चढाएको भेटीभन्दा, ती ढुङ्गा मुढालाई खनाइएको दुधभन्दा उत्तम र असल भेटी उहाँले तपाईँलाई दिनुभएको छ। यो लिइदिनु होला। यी हाम्रा सहयोगीहरूलाई तपाईँ यतिखेर फेरि राम्रो नराम्रो अनलाइन मार्फत के भनिदिनुहुन्छ?
धेरै धेरै धन्यवाद यहाँहरूलाई। र योभन्दा विगत 2-3 महिना पहिले हामीले एउटा सहयोगको अपेक्षा गरेर राम्रो नराम्रो कुराले हामीलाई मिडियामा ल्यायो। त्यस पश्चात जुन साथ र सहयोगले म अहिले यो अवस्थामा छु त उहाँहरूको साथ र सहयोगले छु। अहिले जति सहयोगी मनोहरलाई हुन्छ उहाँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो कुराले जसरी मलाई यहाँसम्म ल्याउन सफल भयो त्यसलाई भित्रैदेखि भित्रै मनदेखि राम्रो नराम्रो च्यानललाई र सहयोग गर्ने सहयोगी मनोहरलाई म भित्रैदेखि आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो जी सहयोगीहरूलाई अनि हाम्रो दर्शकवृन्दहरूलाई अलिकति तपाईँको जुन उपचार अनि तपाईँको अवस्थाको बारेमा अलिकति भनिदिनुहोस् न। अहिले कस्तो उपचार भइरहेको छ र कस्तो छ अहिले तपाईँको अवस्था?
म यो मिडियामा आउनुभन्दा पहिले सायद मैले 2-3वटा अपरेसन गरेर, यो सबै त हजुरहरूलाई थाहा छ, 3वटा अपरेसन गरेर 2वटा केमोमै थिएँ र मलाई केमो चलाउनसम्म पनि गाह्रो गाह्रो भइसकेको थियो। मेरो आर्थिक अवस्था एकदम नाजुक थियो। त्यो मिडियामा आएँ। जब मिडियामा आइसकेपछि राम्रो नराम्रो कुराले जसरी मिडियामा ल्यायो, मिडियामा ल्याएको लगत्तै मलाई त्यस्ता सहयोगी थुप्रै मनहरूले मैले साथ पाएँ, जसको कारणले मैले अहिले उपचार गर्न सम्भव भएको छ।
तपाईँको अहिले किमो चढाइरहेछ अथवा कस्तो के छ?
एकदम केमो चढाएँ। म पनि हिजो भर्खर अहिले पनि त्यो केमो पछिको त्यो सुईहरू खोपहरू लगाइरहेको छु। अब भोलि फेरि मेरो सिबिसी छ, म केमोमै छु अहिले।
हजुर, उहाँको किमो चढाइरहेको छ, उपचार भइरहेको छ। त्यसैले यो रकम लगभग हप्ता 10 दिन अगाडि नै मलाई जम्मा भइसकेको थियो। जुन हाम्रो सान्ता वालिङज्यूले जुन सबैबाट अभियान बन्द गरेर रकम मलाई बुझाइसक्नु भएको थियो, तर यहाँ उहाँहरूसँग कुराकानी गर्ने क्रममा उहाँ पनि हस्पिटलमा हुनुहुन्थ्यो। र फेरि मेरो पनि समय नमिलेको बावजुदले आजको समयलाई हामीले समय मिलाएर यो कार्यक्रम गरिरहेका छौँ भने विशेष गरी विगत राम्रो नराम्रो मार्फत आफ्नो श्रीमानको निम्ति म रुँदिनँ, म आँसु झार्दिनँ कहिले भन्दै आँसु पुस्दै मन थाम्दै श्रीमानको लागि सहयोग माग्दै हुनुहुन्थ्यो हाम्रो आशा ओली भने यतिखेर उहाँलाई म फेरि केही शब्द बोल्दिन अनुरोध गर्दछु। विशेष गरी तपाईँले जुन यो सहयोग पाइरहनु भएको छ, यतिखेर तपाईँले के भनिदिनुहुन्छ यी सहयोगीहरूलाई?
धन्यवाद। मैले सर्वप्रथम त हाम्रो यो राम्रो नराम्रो कुरा अनलाइन च्यानललाई र हाम्रो श्याम दाईलाई म आत्मैदेखि एकदम हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। हाम्रो जो अहिले नयाँ जीवन सुरु भएको अनुभूति भइरहेको छ, यो हुनुमा सबभन्दा प्रमुख त हाम्रो श्याम दाईलाई नै म भन्न चाहन्छु र धन्यवाद एकदम हामी दुवैजनाको तर्फबाट धन्यवाद धेरै भन्न चाहन्छु। र अहिले हामीले 2 महिना 3 महिना अगाडिको एउटा भिडियोबाट हामीले सहयोगको लागि तपाईँहरूसँग अपेक्षा गरेका थियौँ। त्यसै अन्तर्गत अहिले हाम्रो भिडियो हेरेर सहयोग गर्नुहुने सान्ता वालिङ ज्यूलाई र उहाँलाई विश्वास गरेर सहयोग गरिदिनु हुने सबै सहयोगी मनहरूलाई म धन्यवाद दिन चाहन्छु।
र अहिलेसम्म तपाईँलाई कहाँ कहाँबाट को कोबाट के सहयोगहरू आएको छ या छैन?
छ अवश्य नै तपाईँहरूकै साथले तपाईँहरूले दुःख गरेर बनाएको भिडियो हेरेर हामीलाई धेरैजनाले देश विदेशबाट नेपालमा रहनुहुने धेरैले हामीलाई सहयोग गर्नुभएको छ र धेरै सहयोगी मनहरूको हामीले धर्म ओली बचाउ अभियानबाट राखेका छौँ र केही सहयोगी मनहरूको मैले नाम पनि भनिदिन चाहन्छु कि धेरैजनाको मैले धर्म ओली बचाउ अभियानमा सेयर गरेको छु, त्यतैबाट पनि हेर्नुहुन्छ। तपाईँहरूको मनले हामी यहाँसम्म आइपुगेका छौँ र हाम्रो राम्रो नराम्रो कुरा अनलाइन अन्तर्गत भिडियो हेरेर भीम प्रकाश नकाल सानीबेरी गाउँपालिका 3 अहिले अमिन पदमा कार्यरत हुनुहुन्छ। उहाँले 41,850 रुपियाँ हाम्रो लागि जम्मा गरिदिनु भएको छ। त्यस्तै गरेर मानबहादुर विसी उहाँ पनि अमिन पदमा कार्यरत हो, सानीबेरी गाउँपालिका 7 घर, अहिले स्याङ्जामा कार्यरत हुनुहुन्छ र तनहुँमा कार्यरत हुनुहुन्छ मानबहादुर विसी, उहाँले 25,000 सहयोग गर्नुभएको छ। शीतल केसी उहाँ विदेशबाट 21,316 रुपियाँ, उहाँ पनि सानीबेरी गाउँपालिका 7कै शीतल केसी भाइ हुनुहुन्छ। र उदिराम विसी हाल उहाँ पनि विदेशबाट हो, सानीबेरी गाउँपालिका 8 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर चित्रबहादुर केसी नाफी अधिकृत बाफीकोट गाउँपालिका 5बाट 5,000 सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर धनबहादुर ओली लगायत धेरैको सहयोग भएको छ। र अर्जुन परियार 8,014 रुपियाँ उहाँ पनि विदेशबाटै सहयोग गर्नुभएको छ। त्यस्तै गरेर पञ्चराम ओली 5200 उहाँ पनि अमिन पदमा कार्यरत हो, हाल जाजरकोट हुनुहुन्छ र सानीबेरी गाउँपालिका 8 घर भई जाजरकोटमा कार्यरत हुनुहुन्छ भने उहाँले हामीलाई 5200 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो ऋषिराम खड्का सानीबेरी गाउँपालिका 11 पर्छ, हाल उहाँ काठमाडौँमा बस्नुहुन्छ र उहाँले हाम्रो लागि धेरै दुःख पनि गर्नुभएको छ र उहाँले 10,000 हाम्रो लागि खातामा जम्मा गरिदिनु भएको छ। त्यस्तै गरेर राजकुमार विसी हाल विदेशबाटै उहाँ पनि सानीबेरी गाउँपालिका 7 घर भई 5515 रुपियाँ सहयोग गर्नुभएको छ। सानीबेरी गाउँपालिका 8 भेटनरी प्रास बिनाराम बुढाथोकीबाट 20,025 रुपियाँ सहयोग भएको छ। त्यस्तै गरेर हाम्रो विष्णु कुमार शर्मा हाल नेपालगञ्ज बोर्डिङ स्कुलमा कार्यरत हुनुहुन्छ, उहाँले आफू लगायत सबैबाट सहयोग गरेर 78,780 रुपियाँ ल्याएर बिरामी कहाँ नै भेट्न आउनुभएको थियो। र त्यस्तै गरेर हाम्रो नरेन्द्र ओली हाल सैनामैना नगरपालिका अमिन पदमा कार्यरत हुनुहुन्छ, उहाँ पनि 7,600 रुपियाँ जम्मा गर्नु भइसकेको थियो। त्यस्तै गरेर हाम्रो सानोबेरी गाउँपालिका तिलक नकालबाट 25,000 सहयोग भएको छ र त्यस्तै गरेर हरि नकालबाट पनि 5,000 सहयोग भएको छ। धेरैजना हुनुहुन्छ, मैले नाम बोलाउन सकिनँ र हाम्रो धर्म ओली बचाउ अभियानमा सेयर भएको छ। त्यस्तै गरेर धेरैजना सहयोग गर्ने मनहरूले हाम्रो मेरो श्रीमानको अवस्था देखेर तपाईँहरूले सहयोग गर्नुभएको छ र आशा छ तपाईँहरूकै साथ र सहयोगले मैले श्रीमानलाई बचाउन सकेकी छु। केही उपचार गर्न सफल भए पनि म अन्तिम आइसकेपछि मेरो उपचार गर्ने स्थिति नै थिएन, घर फर्काउने या त शय्यामै मर्न दिने अवस्था थियो। तपाईँहरूकै सहयोग र साथले मैले श्रीमानलाई यहाँसम्म बचाउन सफल भएको छु र लाग्छ तपाईँहरूकै साथले मैले श्रीमानलाई बचाएरै घर फर्काउने आशा गरेकी छु।
अहिलेसम्म मोटामोटी के कति रकम टोटल भएको छ?
अहिलेसम्म यकिन गरेर ठ्याक्कै यति भन्न सकेको छैन, 7 लाख जति उठिसकेको होला मेरो अनुमानमा।
हजुर, विशेष गरी यी हाम्रा महान मनका धनी सुगीहरूलाई म सलाम गर्न चाहन्छु। आज ती एउटा भिडियोलाई विश्वास गरेर कति टाढा टाढाबाट सहयोग गर्नुभएको छ, खुसी लाग्छ। आज हामी नेपाली छुट्टै मन भएका संसारमै आज बहादुरी नाम कमाएका थियौँ भने अहिले संसारमै फेरि मनका धनी भनेर पनि हामी चिनिरहेका छौँ। नाम धेरै छ यहाँ लिस्टहरू, व्यक्तिगत कसैले ब्याङ्कमा कसैले भेटेर धेरै थोर जति सहयोग गर्नुभएको छ ती सबै नामलाई हामी वाचन गर्न असमर्थ भयौँ, जसको लागि तपाईँले धर्मबहादुर ओली बचाउ अभियान एउटा पेज छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र मोटामोटी हामीले नामलाई यहाँ वाचन गऱ्यौँ विशेष विशेष सहयोगीहरूलाई सम्पूर्णलाई राम्रो नराम्रो कुरा अनलाइन टिमबाट अनि हाम्रो धर्म ओली उहाँको परिवार र मबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने आज संसारमा एउटा अजीब लाग्छ, आज दिएर कोही पनि गरिब भएका छैनन्, नदी नदी जम्मा गरेर राख्नेहरू पनि कहिले पुगिसरी धनी भएका छैनन्। त्यसैले ती सम्पूर्णलाई साँच्चै आज म महान अनि मनका धनी भनेर भन्न चाहन्छु। त्यसरी नै तपाईँहरू परदेशमा हुनुहुन्छ, तपाईँहरूको हरेक नोकरीमा, तपाईँले छोडेर जानुभएका नेपालमा रहनुभएका आफ्नो परिवारमा सधैँभरि शान्ति खुसी मिलिरहोस् र आउने दिनहरूमा तपाईँहरूलाई सधैँभरि यसरी नै दिइरहने अनि दिएर पुगिरहनु भन्ने हामी कामना गर्छौँ अनि आशा पनि गर्छौँ। र आउने दिनमा फेरि पनि तपाईँहरूको साथ सहयोगले यसरी नै यी असल र महान कार्य भइरहोस् र मैले पनि गरिरहन पाऊँ। तपाईँहरूको साथ सपोर्ट र माया पाएसम्म मेरा यी पाइलाहरू कहिल्यै रोकिने छैन। विशेष गरी यतिखेर फेरि पनि म धन्यवाद दिनु चाहन्छु हाम्रो सान्ता वालिङ जो कुवेतमा कार्यरत, यतिखेर उहाँ साउदीमा घरमा काम गर्दै हुनुहुन्छ। उहाँहरूको पनि जीवनमा परिवारमा सधैँभरि सुस्वास्थ्यको हामी कामना गर्दछौँ। र विशेष अन्त्यमा म सम्झिन चाहन्छु जुन यो असल र एउटा महान कार्य गर्नका निम्ति जोड्नुहुने यानि कि मलाई रिक्वेस्ट गर्नुहुने हाम्रो हेमन्त राई हुनुहुन्छ। अहिले उहाँ हामीसँग उपस्थित हुन सक्नु भएन र उहाँले नै यही धर्म ओलीको अवस्थालाई पीडालाई नजिकबाट हेर्नुभयो, बुझ्नुभयो। त्यसपछि मलाई मेसेन्जरमा मेसेज गरेर प्लिज एकपटक भेटिदिनु होला, उहाँको निम्ति सहयोगको अपिल गरिदिनु होला, एउटा भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। र उहाँले ती विगतका भिडियोमा हेर्न सक्नुहुन्छ, उहाँले यी अनुरोध गर्नुभएको छ। यतिखेर उहाँ हामीसँग नभए पनि उहाँको यो एउटा साथ, उहाँको एउटा माया हामीसँग छ। हामी उहाँलाई धन्यवाद दिँदै सम्झिन चाहन्छौँ। र हाम्रो जुन आशा रोका ओली यहाँ हामीसँग त्यतिखेर साँच्चै ती आफ्ना झरेका आँसुहरूलाई थाम्दै त्यतिखेर बोल्दै हुनुहुन्थ्यो भने आज फेरि केही खुसीका लहरहरू हामीले देखिरहेछौँ उहाँको चेहरामा। उहाँ एक साहसी नारी म भन्न चाहन्छु, किनभने कतिले अवस्थामा आफ्नो परिवार श्रीमानलाई छोडेर टाढा गएका पनि पाउँछौँ, तर उहाँले भन्नुभएको छ श्रीमानको त्यो इम्पोर्टेन्ट जुन अङ्ग काटेर फाल्यो त्योभन्दा पनि मलाई गुनासो छैन, तर जति दिन मेरो श्रीमान बाँच्नुहुन्छ म अनि हाम्रो सन्तान छोराहरूसँग सँगै बाँच्न पाए मलाई पुग्छ। बस यही आशा अनि अनुरोध गर्नुभएको थियो। त्यसैले जति दिनसम्म हाम्रो धर्म ओली बाँच्नुहुन्छ ती सबै आज हामी सहयोगीहरूको साथ अनि मायाले नै उहाँ बाँच्नुहुनेछ। जति दिन परिवारको साथ अनि धर्म ओलीले दुनियाँ हेर्नुहुन्छ त्यो सबैमा तपाईँ हाम्रो अदृश्य साथ सहयोग र माया हुनेछ भन्दै म फेरि पनि आउने दिनहरूमा अरू नै विषयलाई लिएर उपस्थित हुने बाचा गर्दै यतिखेर विशेष क्यामेरामा साथ दिनुहुने हाम्रो दिलेन देवानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।